हेलो एभ्रिवान, मेट्रिक्समा हामीसँग नेक्स्ट टपिक छ इन्भर्स अफ the matrix. अब इन्भर्स मेट्रिक्सको इन्भर्स कसरी फाइन्ड आउट गर्ने भनेर जान्नुभन्दा पनि फर्स्टमा हामी इन्भर्स अफ the matrix भनेको चाहिँ के हो भन्ने कुरा हेर्छौँ। इन्भर्स अफ the matrix भनेको के हो भन्ने कुरा अलरेडी मैले चाहिँ एडिसन लमा भनिसकेको छु। एडिसन ल, मल्टिप्लिकेसन लमा चाहिँ यो एडिसन लको केसमा ए प्लस बी अथवा एलाई बीले लेफ्ट र राइट जताबाट अपरेट गर्दा पनि यदि रिजल्ट चाहिँ यसको अपरेसन भनेको चाहिँ आइडेन्टिटी आउँछ भने एडिसनको केसमा यो आइडेन्टिटी भनेको चाहिँ के हुन्छ, सरी एडिटिभ आइडेन्टिटी भनेको चाहिँ के हुन्छ, जिरो हुन्छ। यदि एडिसनको केसमा कुनै पनि एनदर मेट्रिक्सले ए मेट्रिक्सलाई लेफ्ट अर राइट जताबाट अपरेट गर्दा पनि प्लसमा अपरेट गर्दाखेरि पनि हाम्रो रिजल्ट चाहिँ जिरो मेट्रिक्स आउँछ भने then त्यो बीलाई ए को इन्भर्स अर एलाई बीको इन्भर्स भनिन्छ। त्यस्तै मल्टिप्लिकेटिभको केसमा एलाई बीले लेफ्ट अर राइट जताबाट मल्टिप्लाई गरे पनि रिजल्ट आइडेन्टिटी मेट्रिक्स आउँछ भने then एलाई बीको अर बीलाई ए को के भनिन्छ, इन्भर्स मेट्रिक्स भनिन्छ। एन्ड इन्भर्सलाई ए इन्भर्स अथवा बी इन्भर्सले चाहिँ के गरिन्छ, डिनोट गरिन्छ। Let A and B are two square matrix of same order m. Then A and B are said to be the inverse of each other if AB BA is equal to I, where I is the identity matrix of order m. Square matrix को इन्भर्स भनेको बोथ इन्भर्स वालाको चाहिँ के हुन्छ, अर्डर के हुन्छ, सेम हुन्छ। एन्ड तिनीहरू एकअर्कासँग अपरेट गर्दाखेरि रिजल्ट के आउँछ, मल्टिप्लिकेसनको केसमा आइडेन्टिटी मेट्रिक्स आउँछ। भनेको let us suppose हामीसँग यहाँ के छ, A is equal to 3 2 1 1, B is equal to 1 minus 2 minus 1 3 छ। अब यो दुईटा चाहिँ एकअर्काको इन्भर्स हो कि नै भनेर फाइन्ड आउट गर्न हामी के गरिन्छ, AB calculate गरिन्छ। AB calculate गर्दा यो रोले कोलमलाई, रोले कोलमलाई, सेकेन्ड रोले फर्स्ट कोलम, सेकेन्ड रोले सेकेन्ड कोलम गर्दै अपरेट गरिन्छ भन्ने थाहा छ। 3 minus 2 minus 6 plus 6 1 minus 1 and minus 2 plus 3 is equal to हाम्रो के आयो, 3 minus 2 1 भयो, यो हाम्रो 0 भयो एन्ड 0 1। हाम्रो डायगोनलमा 1 भयो भने त्यो मेट्रिक्सलाई हामी के भनिन्छ, आइडेन्टिटी मेट्रिक्स भनिन्छ। अरू यसमा BA भनेर अपरेट गर्दाखेरि पनि हामीले बीलाई फर्स्टमा अपरेट गऱ्यौँ भने रो कोलम गर्दा हामीसँग के हुन्छ, 3 minus 2 3 minus 2 2 minus 2 minus 3 plus 3 and minus 2 plus 3 गर्दा पनि हाम्रो के भयो, यो 1 0 0 1 नै आउँछ, बोथ आइडेन्टिटी। सो यो केसमा चाहिँ हामी के भनिन्छ, A is equal to B inverse पनि भन्न मिल्छ and B sorry A A inverse is equal to पनि भन्न मिल्यो। यो A भयो, बीलाई A inverse पनि भन्न मिल्यो, अथवा हामी B र A लाई B को इन्भर्स पनि भन्न मिल्यो। यिनीहरू के भयो, एक अर्काको लागि इन्भर्स भयो। अब यो दुईटै हामीलाई दुईटा मेट्रिक्स दिएको केसमा त त्यो इन्भर्स हो कि नै भन्ने कुरा हामीले त्यसलाई क्रस मल्टिप्लिकेसन गरेर AB BA गरेर के गर्न सकियो, फाइन्ड आउट गर्न सकियो। बट हामीलाई अब मेट्रिक्स दिएर हामीले इन्भर्स निकाल्नु पर्यो, त्यसको एउटा मात्रै मेट्रिक्स दिएर त्यसको इन्भर्स मेट्रिक्स फाइन्ड आउट गर्नु पर्यो भने चाहिँ हामी कसरी गर्ने भन्ने हुन्छ। And while solving adjoint matrix I already told that हामीलाई चाहिँ मेट्रिक्स इन्भर्स सोल्भ गर्ने बेलामा एडजोइन्ट अफ the matrix जान्न चाहिँ के हुन्छ, नेसेसरी हुन्छ। र इन्भर्स अफ the मेट्रिक्समा प्रब्लम सोल्भ गर्नु अगाडि हामीले मेट्रिक्सको एडजोइन्ट फाइन्ड आउट गर्न जानेको हुनुपर्छ। And inverse of non singular matrix by adjoint method भन्यो। अब नन सिङ्गुलरले चाहिँ के भन्न खोज्यो भनेर भन्छ क्या, हाम्रो चाहिँ यदि मेट्रिक्सको फर्स्टमा हामीले इन्भर्स एक्जिस्ट गर्छ कि नै भनेर चेक गर्नको लागि हामीले जहिले पनि गिभन मेट्रिक्सको डिटर्मिनेन्ट निकाल्नुपर्छ। एन्ड डिटर्मिनेन्ट निकाल्दाखेरि यदि हाम्रो डिटर्मिनेन्ट भ्यालु इक्वल्स टु 0 आयो भने त्यो मेट्रिक्सको के हुन्छ? त्यो मेट्रिक्सलाई हामी के भनिन्छ? सिङ्गुलर मेट्रिक्स भनिन्छ। एन्ड यसमा युनिक सोलुसन, इन्भर्सको लागि चाहिँ युनिक इन्भर्स के गर्दैन? एक्जिस्ट गर्दैन। र यदि हामीले जहिले पनि मेट्रिक्स दिएर हामीलाई इन्भर्स फाइन्ड आउट गर भनेको छ भने फर्स्टमा डिटर्मिनेन्ट निकाल्ने, 0 आयो भने हामी त्यही स्टेपमा के लेखिन्छ? It is a singular matrix and यसको के भनिन्छ? इन्भर्स डजन्ट एक्जिस्ट भनेर हामी स्किप गरिन्छ। हामीले त्योभन्दा फर्दर केही सोल्भ गर्नु पर्दैन। अब हाम्रो यदि A inverse is not equals to 0 आयो भने त्यो मेट्रिक्समा चाहिँ सोलुसन युनिक इन्भर्स एक्जिस्ट हुन्छ भनेर भन्छ, युनिक इन्भर्स एक्जिस्ट गर्छ भन्छ। एन्ड जुन सोलुसनमा चाहिँ जुन प्रब्लमको चाहिँ इन्भर्स एक्जिस्ट गर्छ त्यो वालालाई मेट्रिक्सलाई चाहिँ के भनिन्छ? नन सिङ्गुलर मेट्रिक्स भनिन्छ। एन्ड दिएको गिभन मेट्रिक्सको इन्भर्स निकाल्नलाई हामी के गरिन्छ? हामी एडजोइन्ट ए फाइन्ड आउट गरेर त्यसलाई ए डिटर्मिनेन्टले चाहिँ डिभाइड गरिन्छ। त्यही भएर किन हाम्रो सोलुसन एक्जिस्ट गरेन भन्यो भने ए डिटर्मिनेन्ट हाम्रो 0 आउने बित्तिकै त अपनमा 0 भयो भनेको त्यो त इन्भ्यालिड हुन्छ, त्यही भएर सोलुसन एक्जिस्ट गर्दैन भनिन्छ। एन्ड डिटर्मिनेन्ट 0 आएन भने मात्रै हामी के गरिन्छ? ए इन्भर्स फाइन्ड आउट गरिन्छ। एन्ड एडजोइन्ट ए निकाल्न त हामीलाई अलरेडी आउँछ। सो हामी एउटा इक्जाम्पल गरेर हेर्न सकिन्छ यहाँ। अब फर्स्टमा 2 बाई 2 मेट्रिक्सकै हेरौँ। A is equal to 2 3 4 5 छ हामीसँग। Then अब यसको हामीले फर्स्टमा के निकाल्न पर्यो? एडजोइन्ट निकाल्न पर्यो। एडजोइन्ट निकाल्नको लागि हामीलाई के निकाल्नुपर्छ भन्ने थाहा छ? कोफ्याक्टर निकाल्नुपर्छ भन्ने थाहा छ। एन्ड फर्स्टमा के चाहियो? ए डिटर्मिनेन्ट पनि चाहियो। हाम्रो सोलुसन एक्जिस्ट गर्छ कि नै चेक गर्न फर्स्टमै हामी के निकालिन्छ? A determinant 10 minus 12 is equal to minus 2 which is not equals to 0। So यसमा के भयो? इन्भर्स एक्जिस्ट, इन्भर्स यसको एक्जिस्ट गर्छ। अब हामीले के निकाल्नु पर्यो? कोफ्याक्टर निकाल्नु पर्यो। कोफ्याक्टर फाइन्ड आउट गर्ने हामीलाई के थाहा छ? यसको माइनर र साइन इभन छ भने यदि त्यो आइजे को भ्यालु एडिसन इभन हुन्छ त्यो केसमा भने पोजिटिभ, आइजे नेगेटिभ हुन्छ भने के अरे अड हुन्छ भने नेगेटिभ। A11 भनेको 2 को माइनर के हो? 5 हो। यो कुन पोजिसन हो? 1 1 हो। त्यो 1 प्लस 1 गर्दा इभन हुने भयो, सो पोजिटिभ भयो। एन्ड अब 3 को लागि कोफ्याक्टर के हुन्छ? 4 हुन्छ 3 को कोफ्याक्टर। बट यसको के हुन्छ यहाँ? यो कुन हो? 1 2 हो। 1 प्लस 2 गर्दा 3 हुन्छ भनेको हाम्रो यो नेगेटिभ आउँछ। A13 पनि यो पनि 2 1 भएपछि नेगेटिभ आउँछ। एन्ड सरी 2 1 A22 भनेको यो पोजिटिभ हुन्छ। एन्ड 5 को कोफ्याक्टर के भयो? माइनर के भयो? 2 भयो। सो कोफ्याक्टर मेट्रिक्स हाम्रो कुन आयो? Cofactor matrix is equal to 5 minus 3 minus 4 2। 2 by 2 मा हामीले सिधै पनि लेख्न मिल्छ भनेको थिएँ। डायगोनलको इलिमेन्ट मात्रै चेन्ज हुन्छ एन्ड एनोदर डायगोनलको इलिमेन्ट पनि चेन्ज, पोजिसन पनि चेन्ज हुन्छ एन्ड साइन पनि चेन्ज हुन्छ। अब नेक्स्ट स्टेप भनेको इन्भर्स फाइन्ड आउट गर्नु पर्यो। ए इन्भर्स भनेको हामीसँग फर्मुला के छ? Adjoint A by A determinant छ। अब यो एडजोइन्ट ए भनेको यसको ट्रान्सपोज हो, that means 5 minus 3 minus 4 2 sorry here I have done mistake. A12 हाम्रो माइनस 4 छ एन्ड my A21 minus 3 छ, गर्दा यो हाम्रो के हुन्छ? 5 minus 3 minus 4 2। Then अब ए इन्भर्स निकाल्दा हाम्रो यो given matrix upon A determinant हाम्रो कति छ? माइनस 2 इक्वल्स टु हाम्रो मेट्रिक्स के आयो? अब सबैलाई टूले माइनस टूले डिभाइड गर्ने भयो। 3 by 2 4 by 2 भनेको minus 4 by minus 2 means 2 and 2 by minus 2 means minus 1। यो चाहिँ हाम्रो के भयो? रिक्वायर्ड सोल्युसन ए इन्भर्स भयो। Then अब हामी 3 बाई 3 मेट्रिक्सको के गरिन्छ? ए इन्भर्स निकालिन्छ। -1 1 2। फर्स्टमा के गर्नु पर्यो? जहिले पनि यसको इन्भर्स एक्जिस्ट गर्छ कि नै भनेर फाइन्ड आउट गर्नु पर्यो। ए डिटर्मिनेन्ट निकाल्नु पर्यो। That means A determinant भनेको -1 8 -9 -1 4 -6 plus 2 3 -4 equals to 1 4 minus 6 plus 2 minus 2 equals to हाम्रो के आयो? 1 आयो। That is not equals to 0। So हामीलाई के थाहा भयो? इन्भर्स एक्जिस्ट गर्छ भन्ने थाहा भयो। अब हामीले के क्यालकुलेट गर्नु पर्यो? यसको कोफ्याक्टर मेट्रिक्स फाइन्ड आउट गर्नु पर्यो। सबैभन्दा फर्स्टमा कोफ्याक्टर मेट्रिक्स फाइन्ड आउट गर्नको लागि अब हाम्रो A11 is equal to के हुन्छ? हामीलाई यो याद गर्नु पर्यो, plus minus plus minus plus minus plus minus plus। A11 को केसमा के छ? पोजिटिभ छ एन्ड यो दुईटाको डिटर्मिनेन्ट इक्वल्स टु यो क्यालकुलेट गर्नु A12, 4 2 8 minus 3 3 9 हुन्छ। Then A12 भनेको माइनस छ, माइनस साइन एन्ड यसको 1 2 3 4 1 1 3 2 4 1 3 2 4 4 minus 6 2 भयो, माइनस नेगेटिभ आउँदा। Then 1 3 को हामीसँग पोजिटिभ छ, पोजिटिभमा 1 2 2 3 भयो। यो भनेको 3 minus 4 is equal to minus 1 हुन्छ। A21 छ, A21 भनेको हाम्रो यसको लागि यो र यो स्किप गरेर एन्ड यसमा चाहिँ फर्स्टमा माइनस छ यहाँ हामीसँग साइन 1 2 3 4 minus 4 minus 6 is equal to 2। A22 is equal to positive छ यसको केसमा minus 1 2 2 4 minus 4 minus 4। A23 equals to यो माइनस छ एन्ड 3 को हामीले त्यसको रो र कोलम स्किप गर्दा 2 3 minus 3 minus 5, sorry minus 3 minus 2 minus 5 positive 5। A31 equals to positive छ, पोजिटिभमा अब यो स्किप हानेपछि यो र यो स्किप हान्दा 1 2 2 3 3 minus 4 minus 1। A32 is equal to negative छ, रो र कोलम स्किप हान्नु पर्यो 2 3 minus 1 1 2 3 minus 3 minus 2 5। A33 is equal to पोजिटिभमा छ minus 1 1 1 2 minus 2 minus 1 is equal to minus 3। अब हामीले के गर्नु पर्यो? कोफ्याक्टर मेट्रिक्सको फर्म लेख्नु पर्यो। Cofactor matrix of A is equal to के हो हाम्रो? A11 A12 A13 A21 A22 A23 A31 A32 A33 हो। अब यसलाई मेट्रिक्सको फर्ममा हाम्रो यो सबै हाम्रो आएको भ्यालु राख्ने -1 2 -1 2 -8 5 -1 5 -3। अब हामीले के निकाल्नु पर्यो? Adjoint matrix. Adjoint of A भनेको यसको ट्रान्सपोज हो, यसलाई ट्रान्सपोज गर्ने 2 -8 5 -1 5 -3। अब लास्ट हाम्रो के भयो?
ए इन्भर्स भनेको हाम्रो adjoint A upon A determinant हो। -1 2 -1 2 -8 5 -1 5 -3लाई हाम्रो डिटर्मिनेन्ट कति छ? 1 छ। सो हाम्रो इन्भर्स पनि के भयो? 1 ले सबैलाई डिभाइड गर्दा -1 5 -3 नै आयो। यसरी हामी के गर्न सकिन्छ? Inverse of the matrix find out गर्न सकिन्छ।